नमस्ते, म प्रकाश दाई। आज मैले केही गजलहरू लिएर आएको छु। म गजल सुरु गर्नुभन्दा पहिला मैले मेरा गाउँका प्रतिनिधिहरूलाई दुई शेर सम्झिन चाहन्छु। यो गजलबाट मैले मेरा गाउँका प्रतिनिधि सम्झन्छु, त्यसपछि फेरि मैले गजल वाचन गर्नेछु। गजलबाट: मेरो चुलो निभ्यो भने अब सायद म बाँच्ने छैन। मेरो चुलो निभ्यो भने अब सायद म बाँच्ने छैन। बाँचे भने चुनावसम्म तिम्रो पद बाँच्ने छैन। मैले मेरा जनप्रतिनिधिलाई सम्झिराखेको छु। विषय राहतको छ। मेरो चुलो निभ्यो भने अब म बाँच्ने छैन। बाँचे भने चुनावसम्म तिम्रो पद बाँच्ने छैन। दिन्छु भन्यौ राहत तिमीले, अरे दिन्छु भन्यौ राहत तिमीले, नाम टिपाई आएँ। दिन्छु भन्यौ राहत तिमीले, नाम टिपाई आएँ। म मरे भने भोक भोकै तिम्रो इमान बाँच्ने छैन। प्रतिनिधिज्यू, मेरो चुलो निभ्यो अब सायद म बाँच्ने छैन। बाँचे भने चुनावसम्म तिम्रो पद बाँच्ने छैन। फेरि पनि दिन्छु भन्यौ राहत तिमीले, नाम टिपाई आएँ। दिन्छु भन्यौ राहत तिमीले, नाम टिपाई आएँ। म मरे भने भोक भोकै तिम्रो इमान बाँच्ने छैन। मैले भर्खरै मेरा जनप्रतिनिधिहरूलाई सम्झिएँ। अब म गजलतर्फ अघि बढ्छु। सरकार भन्छ घरभित्रै बस बल्ल बाँचिन्छ। यो पनि कोरोनाको विषय छ। सरकार भन्छ घरभित्रै बस बल्ल बाँचिन्छ। म मजदुर हुँ चुलो चिसो छ खै कसरी बाँचिन्छ। सरकार भन्छ घरभित्रै बस बल्ल बाँचिन्छ। एक मनले भन्छ हिँडेरै घर पुग्छु जसरी पनि। एक मनले भन्छ हिँडेरै घर पुग्छु जसरी पनि। अर्को मन भन्छ भोको पेट लामो बाटो खै कसरी बाँचिन्छ। म मजदुर हुँ चिलो चिसो छ खै कसरी बाँचिन्छ। सरकार भन्छ घरभित्रै बस बल्ल बाँचिन्छ। राहत पाएका छन् अरे जननेता भएतिर। मैले अघि पनि हाम्रा प्रतिनिधिलाई सम्झिसकेँ। फेरि पनि राहत पाएका छन् अरे जननेता भएतिर, म त खलासीको मतदाता खै कसरी बाँचिन्छ। म मजदुर हुँ चिलो चिसो छ खै कसरी बाँचिन्छ। भोको पेट लामो बाटो खै कसरी बाँचिन्छ। आमा आमा भन्छिन् जा बाबु बजार जा खर्च लिएर आइज। आमा भन्छिन् जा बाबु बजार जा खर्च लिएर आइज। म बेरोजगार हुँ बोझो रित्तो छ खै कसरी बाँचिन्छ। सरकार भन्छ घरभित्रै बस बल्ल बाँचिन्छ। म मजदुर हुँ चुलो चिसो छ खै कसरी बाँचिन्छ। मैले दुईटा गजल सुनाएँ। अब मसँग फेरि अर्को गजल छ। धैर्य गरौँ कुनै दिन कोरोनालाई सकिनुपर्छ। धैर्य गरौँ, धैर्य गरौँ कुनै दिन कोरोनालाई सकिनुपर्छ। जसरी हिँड्दै गएपछि उकालोलाई सकिनुपर्छ। धैर्य गरौँ कुनै दिन कोरोनालाई सकिनुपर्छ। जसरी हिँड्दै गएपछि उकालोलाई सकिनुपर्छ। रहर त फुक्लो फाल भएर हिँड्नु थियो। रहर त, रहर त, अरे रहर त फुक्लो फाल भएर हिँड्नु थियो। रहर त समय यस्तो आयो कि बाँच्नकै लागि घरभित्र थुनिनुपर्छ। धैर्य गरौँ कुनै दिन कोरोनालाई सकिनुपर्छ। जसरी हिँड्दै गएपछि उकालोलाई सकिनुपर्छ। हेर्नुहोस्, भोको पेट लिएर यात्रामा छन् आफ्नाहरू। हेर्नुहोस् त, भोको पेट लिएर यात्रामा छन् आफ्नाहरू। एक दिन यो कहरलाई पक्कै पनि सकिनुपर्छ। जसरी हिँड्दै गएपछि उकालोलाई सकिनुपर्छ। धैर्य गरौँ कुनै दिन कोरोनालाई सकिनुपर्छ। नटेर्नु भनेको रोग निम्त्याउनु हो, मृत्यु ललकार्नु हो। नटेर्नु भनेको रोग निम्त्याउनु हो, मृत्यु ललकार्नु हो। टेरियो भने बन्दाबन्दी काललाई पनि जीवन पर्खनुपर्छ। धैर्य गरौँ कुनै दिन कोरोनालाई सकिनुपर्छ। जसरी हिँड्दै गएपछि उकालोलाई सकिनुपर्छ। मैले कोरोनालाई सम्झिएँ र कहरलाई सम्झिएँ।